हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको प्रकाश सपुत र स्वस्तिमा खड्काको मुख्य अभिनय रहेको चलचित्र बसन्तलाई हिजो मैले हलमा गएर हेरेर आइसकेको छु। चलचित्र हेरेर आइसकेपछि अब साँच्चै नै चलचित्र कस्तो छ त, के चलचित्र बहिष्कार गर्न लायक छ अथवा बहिष्कार गर्नु हुँदैन, यस्तो चलचित्र हेर्नुपर्छ, अथवा यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँदैछ, हिजो रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्न सफल भयो र आज दोस्रो दिनमा कति कमाउँदैछ त, साँच्चै नै चलचित्रको दुधका दुध पानीका पानी रिभ्यू यो भिडियो मार्फत मैले गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। गायन र फिल्म अभिनय क्षेत्रमा एकदमै सफल भइसकेपछि प्रकाश सपुतले यति बेला आफैले निर्देशन गरेर चलचित्र बसन्त बनाएर हलमा लगाइसकेका छन् र उनको चलचित्र हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आइसकेको छ। हलमा उनले एकदमै राम्रो सो पाएका छन् है। एउटै हलमा चारवटा पाँचवटासम्म सो पाएका छन्, एकदमै बबाल सो पाएका छन् भन्दा फरक नपर्ला। र एडभान्स बुकिङको अवस्था पनि हिजोको दिनमा ठिकठाकको देखिएको थियो। हुन त यो चलचित्रले रिलिजको पहिलो दिनमा 50 लाखसम्मको कलेक्सन गर्छ भनेर अनुमान लगाएको थियो, तर रिलिजको पहिलो दिनमा भनेपछि त्यति धेरै कमाउन सकेन। हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया बब्बाल नै आएको छ है। मैले पनि यो चलचित्रलाई हलमा गएर हेर्ने, जे चलचित्र छी भन्ने खालको छैन, प्रकाश सपुतले बनाएको फिल्म एकदमै बबाल छ, एकदमै राम्रो छ भनेर मेरो तर्फबाट नि एकदमै बब्बाल प्रतिक्रिया दिएको छु तपाईहरुलाई। लगभग यो चलचित्र तपाईहरुले हलमा गएर हेर्दाखेरि 3 घण्टा समय चाहिँ अनिवार्य निकाल्नु होला, किन भन्दा 2 घण्टा 40 मिनटको यो फिल्म रहेको छ। त्यो अवधिभरि तपाईहरुलाई कहीँ पनि चलचित्र बेकार हेर्न आएछु भनेर बोर फिल चाहिँ हुँदैन है। चलचित्रले तपाईलाई एकदमै कनेक्ट गरेर राख्छ र अन्तमा मजा आउँछ। चलचित्र हेरिसकेपछि तपाईहरुलाई जस प्रकाश सपुतले बनाएको फिल्म बब्बाल नै छ है भनेर हलबाट निस्किनुहुन्छ। हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया बब्बाल नै आएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा यानि हिजोको दिनमा कम्तीमा पनि 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने आज शनिबारको दिनमा यसले कस्तो गर्दैछ त, तपाईहरुलाई नेपालभरिकै मल्टिप्लेक्सहरूमा कतिको धमाका मचाइरहेको छ, एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, नेपालभरिकै मल्टिप्लेक्सहरूमा यसले सो चाहिँ भयङ्कर राम्रो पाएको छ है। सोको हिसाबले हेर्ने हो भने यसले भयङ्कर राम्रो सो पाएको छ, तर अलिकति बुकिङमा कमजोरी देखियो है।
ल हेर्नुहोस् त, चितवनको चाहिँ पर्सामा रहेको म्याङ्गो सिनेमामा हेर्नुहोस् त, खासै बुकिङ छैन है। वीरगन्जतिर हेर्नुहोस्, वीरगन्जतिर पनि त्यस्तो दमदार बुकिङ देख्न सकिएन है। हुन त अब वीरगन्जतिर खासै हुँदैन, त्यही भएर पनि होला। त्यसै गरी अब अर्को ठाउँतिर हेरौँ।
सबै ठाउँतिर एकदमै खासै दमदार चाहिँ देख्न सकिएन है। आज शनिबार उल्का धमाका हुनुपर्ने होइन, प्रकाश सपुतको गीतले नै त्यस्तो हङ्गामा मचाउँछ, तपाईँलाई थाहा छ। गीतले नै अब करोडौँमा भ्युज ल्याउँछ होइन, अब कति कमाउँछ एउटा गीतले मात्रै। प्रकाश सपुतको गीतमा नै एउटा कथा जोडिएको हुन्छ होइन, गीत नै फिल्म जस्तो हुन्छ। अब फिल्म कस्तो होला त, गीत नै फिल्म जस्तो हुन्छ भने फिल्म कस्तो होला त, अब यहाँ प्रश्न चिन्ह खडा भइरहेको छ। तर यहाँ दर्शकहरूले अलिकति किन हेर्न गएनन् त खासै हलसम्म, फिल्मको कथावस्तु पनि बब्बाल छ भनेर चौतर्फी चर्चा बटुलिरहेको छ, तर पनि कतै चलचित्र बहिष्कारको शिकार त भएको होइन भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। हेर्दै जानु चलचित्रले कस्तो गरिरहेको छ, अझै देखाउन गइरहेको छु। हेर्नुहोस् त, सम्पूर्ण ठाउँमा हेरौँ, सिटी स्क्वायरमा हेरौँ, सिटी स्क्वायरतिर ल हेर्नुहोस्, खासै त्यस्तो दमदार बुकिङ कतै पनि देखिएन कि होइन। अब रिलिजको पहिलो दिनमा यानि हिजोकै दिनमा 15-20 लाख कमायो भन्ने अब हल्ला चलेको छ होइन। आज पनि चलचित्रले एकदमै धमाका मचाउन सक्ने अवस्था छैन है। आजको दिनमा पनि त्यही हो, अब 25-30 लाख जति कमाउला, अलिकति हिजोको भन्दा अलिकति जम्प चाहिँ मार्ला है, तर पनि त्यति पनि खै के हो के हो भन्ने अवस्था देखिएको छ। हेर्नुहोस् त, ल हेर्नुहोस् अवस्था यस्तो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कतै पनि त्यस्तो दमदार देख्न सकिएन कि। हेर्नु त, जे सम्पूर्ण अब एडभान्स बुकिङ हेर्दाखेरि खासै त्यस्तो दम भएको एडभान्स बुकिङ चाहिँ कोही पनि देखिएन है। हेर्नुहोस् सम्पूर्ण ठाउँमा के न काठमाडौँमा छ न काठमाडौँभन्दा बाहिर छ होइन, कतै पनि हल्का फुल्का फाटेफुट्टे फाटेफुट्टे देखियो होइन, एकदमै बबाल गर्छ है त्यस्तो भन्न सक्ने अवस्था चाहिँ खासै देख्न सकिएन होइन। अब जतासुकै हेर्नुहोस् तपाईँले होइन, दाङतिर पनि त्यस्तै छ है। ल हेर्नुहोस् जतासुकै त्यस्तै छ कि, विराटनगरतिर पनि त्यस्तै छ, खासै देखिएन है। अब बिग मुभिजतिर पनि त्यस्तै त्यस्तै छ है, खासै देख्न सकिएन। लबी मलतिर अलिकति बबाल हुन्थ्यो नि त, लबी मलमा अलिकति राम्रो गर्ने ठाउँ हो, त्यहाँ पनि खासै छैन है। अब यो दरबार मार्गमा त खासै हुन्न है। ल हेर्नुहोस् यस्तो छ है, यस्तो छ अवस्था। अब फ्रेन्च सिनेमामा कति बबाल हुन्थ्यो होइन, प्रायः जसो हाउसफुल गर्ने ठाउँ हो यो।
जे होस् आजको दिनमा चलचित्रले होइन कतिको धमाका मचाउँछ भनेर हेर्नु छ होइन, कतिको बबाल गर्छ त। आज शनिबारको दिन हो र विशेष गरी आजको दिन चलचित्रको लागि परीक्षाको दिन जस्तो नि हुनेछ। आजको दिनमा धमाका मचायो भने पक्कै पनि धमाका हुनेछ। तपाईँहरूले चाहिँ चलचित्र बसन्त हेर्नुभयो कि हेर्नु भएन त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।